गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल असोज महिनाको 26 गतेबाट मैले विशेष गरेर कार्तिक महिनाको तपाईको राशिफल लिएर उपस्थित भएको छु। कार्तिक महिनाको 1 गतेसम्म मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। साप्ताहिक राशिफल। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। मेष राशिबाट राशिफल साप्ताहिक राशिफल छ असोज 26 गतेबाट कार्तिक महिनाको 1 गतेसम्म। सबैभन्दा पहिला मेष राशिको बारेमा हामी चर्चा गर्नेछौँ। मेष राशिको व्यक्तिहरू हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूका लागि आजबाट चन्द्रमा द्वितीय भाव, तृतीय भाव र चतुर्थ भावमा गोचर गर्नेछन्, अत्यन्त शुभ रहनेछ। मेष राशिका लागि यो साता तपाईका यात्रा लगायत तपाईलाई सकारात्मक र धनको वृद्धिहरू लगायत पराक्रमको जोश एवं हिम्मत बढेर जानेछ। देश विदेशका यात्राहरू गर्ने अवसरहरू पाउनेछ। लामो दूरीको यात्रा हुनेछ र सबल रहनेछ। व्यापार र आर्थिक क्रियाकलापमा तपाईको शुभ रहनेछ र उन्नति प्रगति गर्ने अवसरहरू पाउन सक्नुहुन्छ। वाक्सिद्धिको प्राप्तिको योगहरू छ र अचानक लाभ हुन सक्छ। सदरीय शक्तिहरूको प्राप्ति हुनेछ भने तपाईको लागि धार्मिक, सांस्कृतिक र कुनै पनि कार्यमा सहभागिता हुन सक्ने या पूजा पाठ, हवन, शुभ कार्यमा सहभागिता हुन सक्ने योगहरू छन्। सम्भावनाहरू धेरै रहेका छन्। कार्यस्थलमा जिम्मेवारीहरू बढ्नेछन् भने सदा श्रम अनुसारको प्रशंसा पनि पाइन सक्ने योगहरू देखिएका छन्। कार्य क्षेत्रमा तपाईको लागि प्रशंसा या कोही पुरस्कारको प्राप्ति हुन सक्ने देखिन्छ र अनुभूति प्राप्ति हुनेछ। अध्ययनका क्षेत्रमा तपाईको प्रेम सम्बन्धमा अत्यन्त शुभ रहनेछ भने शुक्रबार र शनिबार भने कुनै दीर्घकालीन लगानीहरू गर्नका लागि जोगिनु पर्नेछ र निर्णय लिनुबाट टार्नुपर्ने हुन्छ। बुद्धिमानपूर्वक तपाईले काम गर्नुपर्छ। हतारमा आत्तिएर कार्यहरू गर्दा अप्ठ्यारो परिस्थितिमा पर्न सक्ने सम्भावना हुन्छ। मेष राशिका व्यक्तिहरूलाई सुरुवातकैदेखि आजैबाट चन्द्रमा लग्नेश, द्वितीयेश र तृतीयेश भएर चन्द्रमा गोचर गर्नेछन्, जसले गर्दाखेरि चन्द्रमाको यो गोचरले चन्द्रमाका आधारितमा फलित गरिएको यो राशिफल मेष राशिका लागि निकै सकारात्मक छ। सुरुवातमै सहयोगीहरू पनि जुट्नेछन् र यदि कुनै कामहरू अधुरा थिए ती कामहरू पूर्ण बन्नेछन् र तपाईको लागि प्रतिस्पर्धाका क्षेत्रमा अग्रस्थानमा सफलता प्राप्ति हुनेछ र हरेक कुराहरू हासिल गर्न सक्ने देखिन्छ। प्रतिस्पर्धाको सम्झौताले ढोका खोल्नेछन्। मेहनतले नाम, दाम, इज्जत कमाउन सकिने देखिन्छ। ऊर्जा देखिएको छ र मंगलबारको समयमा केही व्यवहारिक क्षेत्रमा रिस आवेशमा नआउनुहोला। काम गर्दाखेरि बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। प्रारम्भदेखि नै ऊर्जावान रहेर तपाईको लागि अनेक प्रकारका कार्यहरू सम्पन्न हुन सक्ने देखिन्छन् भने बेसुरमा निर्णय नलिनुहोला। बेसुरमा निर्णय लिँदाखेरि डर त्रासका कारणले तपाईको लागि केही समस्या निम्तन सक्छ, त्यसमा होसियार हुनुपर्छ। त्यस्तो अवस्थामा बेसुरमा बोल्दा आफन्तहरूले धोका उठाउन तपाईको धोका दिन सक्छन्। त्यसकारणले साथीभाइ, आफन्त या अन्य साइनो गाँस्ने मान्छेहरूबाट सञ्जालबाट टाढा रहेर आफ्नो काम गर्नु मेष राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ रहनेछ र राम्रो रहनेछ। सन्तान स्वास्थ्यमा केही कमजोरी अवस्थाहरू देखिएका छन्, बाधा पर्न सक्छन्। त्यसकारणले गर्दा खानपिन या मौसमी परिवर्तनको कारणले ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। मेष राशिका व्यक्तिहरूका लागि यो साताभरि हामीले समग्रमा अन्तिम निचोडसम्म पुग्दाखेरि जति तति हेऱ्यो भने बुद्धि, धन, विद्या प्राप्ति हुनेछ र रमाइलो समयको योग देखिन्छ। समयको सदुपयोग, राइट टाइममा राइट टाइम काम र यो साताको लागि धैर्यसँग काम गर्नु र पराक्रम र वृद्धि हुनेछ। आफूभन्दा सानाको सहयोग र ठुलाको सहयोग मिल्नेछ भने राज्य क्षेत्रबाट पनि सहयोग मिल्नेछ। मित्रजनहरूको सहयोगले रोकिएका कार्यहरू बन्नेछन् भने आमाको स्वास्थ्यलाई भने केही चिन्ताजनक रहन सक्छ। मेष राशिका व्यक्तिहरूलाई सधैँ भगवान शिवलाई जल अर्पण गरेर तपाईँ अगाडि बढ्नुभयो भने यो हप्ता धेरै राम्रो रहनेछ र शुभ रङ हरियो रहेको छ र सेतो रङ शुभ रहेको छ। शुभ अङ्क तपाईको लागि 3 र 7 रहेको छ। मेष राशिको व्यक्तिहरूलाई अर्को राशि मैले लिइसकेको छु। साप्ताहिक राशिफल कार्तिक 26 गतेबाट कार्तिक 1 गतेसम्मको राशिफलमा वृष राशि रहेको छ। वृष राशिको व्यक्तिहरूका लागि यो हप्तामा चन्द्रमा प्रथमदेखि तृतीयसम्मको भावसम्मको गोचरले तपाईको आत्मबल बढ्नेछ, प्रतिष्ठा बढ्नेछ, सम्मान बढ्नेछ, शीतलता भावको प्राप्ति हुनेछ, मन हल्काफुल्का चञ्चल रहन सक्छ, आत्मविश्वास र निर्णयले क्षमताको वृद्धि हुन सक्छ, विभिन्न क्षेत्रमा सुधार हुन सक्ने योगहरू देखिएका छन्। हतारमा र आवेगमा आएर लिएका निर्णयले तपाईको समस्या या घातक हुन सक्छ। त्यसकारणले बुद्धिजीवी भएर काम गर्नु राम्रो हुनेछ र अन्य कुरामा सचेत रहनुपर्छ। व्यापार व्यवसायका क्षेत्रमा अत्याधिक लाभ छ र साथमा चाहिँ तपाईको विभिन्न प्रविधि शिक्षाका क्षेत्रमा तपाईको लागि निकै फलदायक छ। नोकरी, पेसा, व्यापार, व्यवसाय, व्यक्तिगत जीवन, कामको सराहना तपाईको लागि प्राप्त हुन सक्ने योगहरू वृष राशिका व्यक्तिलाई बनेका छन्। विद्यार्थीहरूका लागि निकै अनुकूल समय रहेको छ। देश विदेश र यात्राका क्रमहरू पनि जारी रहनेछन् र साथमा चाहिँ तपाईको पारिवारिक वातावरण अत्यन्त सुखद रहनेछ र प्रेम सम्बन्धमा सामान्य मतभेद हुन सक्ने सम्भावना वृष राशिका व्यक्तिहरूलाई रहेको छ। वृष राशिको व्यक्तिहरू प्रारम्भिक वाद विवाद भने निम्तन सक्छ, त्यसकारणले गर्दाखेरि बोली र व्यवहारमा होस पुर्याउनुहोला। हतारमा लिएको निर्णयले केही कार्यहरूमा अप्ठ्यारो परिस्थिति पार्दिन सक्छ र हातबाट धन समेत बाहिरिन सक्छ। त्यसकारणले कुनै आर्थिक कारोबार या कुनै पनि कुराहरूको निर्णय गर्दाखेरि विचार गरेर गर्नुपर्ने अवस्था देखिन्छ भने मङ्गलबारको समयपछि अझै राम्रा राम्रा कामहरू, शुभ समाचार सुन्न पाइने र महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढ्न सक्ने, व्यापार व्यवसायका क्षेत्रमा लाभ हुन सक्ने, साथसाथ प्रतिस्पर्धाका क्षेत्रमा पनि सफल हुन सकिने देखिन्छन् भने ठुलो चुनौती पन्छाउन सकिन्छ र विजय प्राप्ति गर्न सकिन्छ। घरेलु सामान्य समस्याहरूमा पनि आफूले त्यसलाई विशेष गरेर समाधान गर्न सकिन्छ र साइनो र सञ्जाल विभिन्न सोसल मिडियाबाट अलिकति टाढा रहेर काम गर्नु नै तपाईको लागि राम्रो छ। अरूको भर पर्दा धोका पाइन सक्छ, त्यसकारणले आफूलाई दिएको जिम्मेवारीहरू वृष राशिका व्यक्तिहरूले आफू स्वयंले गर्नु नै उत्तम हुनेछ। अन्त निचोडमा वृष राशिका व्यक्तिलाई यो साता भने समग्रमा हेर्दाखेरि व्यापार व्यवसाय र विभिन्न आफ्नो पर्सनालिटी लाइफमा अत्याधिक सफलता र वृद्धि हुनेछ। आँटेका कार्यहरू सफल हुनेछन्। साताको लागि तपाईको सद्भावमा वृद्धि हुनेछ। सङ्गीत कला क्षेत्रबाट पनि राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ र मिल्ने साथीहरूको कुनै अन्य मान्यजनहरूको सहयोगले पनि तपाईका कार्यहरू बन्नेछन् र तपाईको सुख भोग गर्न पाइने देखिन्छ। कला क्षेत्रबाट अझै राम्रो प्रतिफल आउन सक्छ र कार्यक्षेत्रमा योग्यता उचित मूल्याङ्कनको प्राप्ति हुने भएका कारणले अझै राम्रो छ। सधैँ माता दुर्गा भवानीको दर्शन गर्नु या चालिसाको पाठ गर्नु, लक्ष्मीको पूजा गर्नु र यो साता तपाईको शुभ रङमा रातो रङ र निलो रङ रहेको छ। शुभ रङमा तपाईको लागि 1 र 4 रहेको छ। अत्यन्त शुभ समय वृष राशिका लागि रहेको छ। अर्को राशि मैले लिइसकेको छु, अब मिथुन राशि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मिथुन राशिका व्यक्तिहरूका लागि कार्तिक 26 गतेबाट असोज महिनाको 26 गतेबाट कार्तिक महिनाको 1 गतेसम्म मिथुन राशिका व्यक्तिलाई सुरुवातको अलिकति समय खर्चको योगहरू रहेको छ। मानसिक तनाव हुन सक्छ आज र भोलिको दिन। तपाईको विशेष गरेर चन्द्रमा 12औं स्थानमा रहेको कारणले अलिकति बाधाहरू अवरोधहरू आउन सक्छन्। मङ्गलबार पछिको समयमा लग्नेशमा चन्द्रमाको गोचर भएका कारणले धन, सुख, शान्ति, समृद्धि आदि प्राप्ति हुनेछन्। शीलता भावहरू प्राप्ति हुनेछ। सृजनशील कार्यहरू अगाडि बढ्नेछन् र सहकर्मीहरूको साथ सहयोगले तपाईका कार्यहरू बन्नेछन् र जसले जुन कार्यमा हात हाले पनि तपाईको आम्दानीका स्रोतहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। मिथुन राशिका लागि पारिवारिक मामिलामा तपाईको लागि मतभेद हुन सक्ने सम्भावना रहेको छ र प्रेम सम्बन्धमा पनि समझदारी र विश्वासमा कायम रहनुपर्छ। धोका हुन सक्ने र लडाईँ झगडा हुन सक्ने योगहरू देखिएका छन्। परिश्रम अनुसारको सफलता भने बलियो रहेको छ। यदि मिथुन राशिको व्यक्तिहरू हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई विभिन्न अवसर आए तापनि हातबाट फुत्कन सक्ने सम्भावना आइतबार र सोमबारको दिन रहेको छ। त्यसकारणले गर्दा कुनै समस्या नआओस्, यसमा बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। भेटघाटमा अल्मलिनाले लक्ष्यमा पुग्न बाधा पुग्न सक्छ। ठुलो भागको आशा राख्दा बनेका कामहरू फेरि दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारणले होसियार हुनुपर्छ। बेसुरमा वचन दिने, बोल्ने र कुनै पनि कुराको थाहा नभई बोल्दाखेरि आफैमा धोका हुन सक्ने सम्भावना रहेको छ। मान सम्मानमा अज्ञात पुग्न सक्छ। यी कुराहरूको विशेष ध्यान दिनुपर्नेछ, सजग रहनुपर्छ र उपहार सुविधाका लागि विभिन्न वस्तुहरू जुट्नेछन् भने साथमा चाहिँ पहिलेका कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्नुपर्ने योगहरू यो असोज महिनाको 26 गतेबाट कार्तिक महिनाको 1 गतेसम्म मिथुन राशिका व्यक्तिहरूलाई रहेका छन् भने मौका र सहयोगीहरूको राम्रो साथ दिनेछन्। मेहनतले गर्दाखेरि नाम दाम इज्जत भने कमाउन सकिन्छ र यसमा आफू लगनशीलता भएर अगाडि बढ्नु मिथुन राशिका लागि राम्रो हुन्छ। यो सातामा वैदेशिक यात्राहरू र विदेशमा बस्नेहरूका लागि निकै राम्रो प्रतिफल छ। रोजगारका क्षेत्रमा, पारिवारिक जीवनमा तपाईको लागि मन चिन्तित रहे तापनि तपाईको विभिन्न माध्यमबाट चिताएका कार्यहरू पूर्ण हुनेछन् र पारिवारिक र व्यापार र व्यवसायका क्षेत्रमा तपाईको लागि प्रभावशाली योगहरू बनेका छन्। वैदिक क्षमताको वृद्धि हुनेछ। सधैँ भगवान श्री गणेशलाई दुबो अर्पण गर्नु, भगवान श्री गणेशको पूजा गर्नु र ओम गम गणपते नमः मन्त्रको जप गर्नु। यसले गर्दा तपाईको लागि शुभ हुनेछ र शुभ रङमा हरियो रङ र पहेँलो रङ हप्ताभरि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्कमा 3 र 9 रहेको छ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि कर्कट राशि रहेको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अब हामी कर्कट राशिमा प्रवेश गर्दैछौँ। कर्कट राशिका व्यक्तिहरूका लागि आज असोज महिनाको 26 गतेबाट कार्तिक महिनाको 1 गतेसम्म तपाईको लागि यो साता विशेष गरेर व्यापार र व्यवसायका क्षेत्रमा आइतबार र सोमबार अत्याधिक राम्रो छ। आयाभावको चन्द्रमाले धन, सुख, शान्ति, समृद्धि, विदेशी कम्पनी या कुनै पनि तपाईको सोसल मिडिया लगायत विभिन्न ठाउँबाट अत्याधिक धनको प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। सृजनात्मक कार्यमा, सामाजिक कार्यमा सामेल हुन सक्ने देखिन्छ। उन्नति प्रगतिको सम्भावना रहेको छ। रोजगारीका अवसरहरू प्राप्ति हुनेछन्। जो बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई अचानक जबको प्राप्ति या करियरमा ठुलो सफलताहरू, नयाँ अवसरहरू प्राप्ति हुन सक्छन्। तापनि मङ्गलबार बुधबार भने अनावश्यक बाह्रौं भावको चन्द्रमाले अलिकति खर्चको वृद्धि गर्न सक्छ, मानसिक चिन्ता गर्न सक्छ र असहजको परिस्थितिको निर्माण गर्न सक्छ। त्यसकारणले गर्दाखेरि पारिवारिक दायित्वहरू बढ्न सक्छन्, जिम्मेवारीहरू बढ्न सक्छन्। त्यसले गर्दाखेरि आर्थिक समस्या अलिकति संयमता अपनाउनु पर्ने योगहरू विशेष गरेर कर्कट राशिलाई मङ्गलबार र बुधबारको दिनमा देखिन्छ। विद्यार्थीहरूले अध्ययनमा ध्यान नदिएमा कमजोर अवस्थाहरू र बाधाहरू पुग्न सक्छन्। यी कुराहरूमा विशेष फलो गर्नुपर्ने स्थिति देखिएको छ। कर्कट राशिका लागि तपाईको लागि मङ्गलबार बुधबारमा अलिकति दौडधुपको सामना पनि गर्नुपर्छ भने अलिकति खर्च हुन सक्ने सम्भावना छ। तपाईको आइतबार सोमबारमा भने विभिन्न मल्टिनेसनल कम्पनी, सोसल मिडिया, विभिन्न स्टक मार्केट, म्युचुअल फन्डसँग सम्बन्धित यी क्षेत्रमा तपाईको राम्रो छ भने नत्र चाहिँ मङ्गलबार बुधबारमा यदि होसियार हुन सकिएन भने बन्नै लागेको काम र हातमा आइसकेको कामहरू पनि फेरि दोहोऱ्याएर या फुत्कन सक्ने सम्भावना, ती कारणहरू विशेष गरेर देखिएका छन्। अन्य जमघाट, भेटघाट अघि पछिको समयमा तपाईँका रचनात्मक तरिकाले कामहरू धेरै तरिकाले आकर्षणका केन्द्रहरू बन्नेछन् र साथीभाइको सहयोगहरू पनि प्राप्ति हुनेछ, जिम्मेवारी प्राप्ति हुनेछन् र विशेष गरेर घर खर्च भन्ने बढ्न सक्ने सम्भावना छ। भौतिक साधनको कमीले गर्दाखेरि केही अप्ठ्यारो परिस्थितिहरू पर्न सक्ने सम्भावना रहेको छ र अरूको कुरामा आउँदाखेरि या अरूले भनेका कुराहरू मान्दाखेरि आफ्ना कामहरू बिग्रन सक्ने सम्भावना छन्। त्यसकारणले गोपनीयता राखेर आफ्ना कामहरू गर्नुहोला, वाद विवादमा अगाडि नसर्नुहोला। यो तपाईको लागि सबैभन्दा उत्तम र महत्त्वपूर्ण हुनेछ कर्कट राशिका व्यक्तिहरूलाई। कर्कट राशिका व्यक्तिलाई यो साताको अन्तिम दाजुभाइ दिदीबहिनी आफन्तजनसँगको आत्मीयता मित्रता बढेर जानेछ, प्रेमभाव बढेर जानेछ र यो साता स्वास्थ्यलाई अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। अवसरवादीहरूले मौका मिले खुट्टा तान्ने बाटो चाहिँ छोड्ने छैनन्। त्यसका कारणले साहसिक कार्य गर्ने समय रहेको छ। पहिलाका कामबाट प्रशंसा पाइन सक्ने योगहरू छन्। सधैँ भगवान श्री सूर्यनारायण भगवानलाई जल अर्पण गरेर ओम घृणी सूर्यनारायणाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। तपाईको लागि अत्यन्तै शुभ हुनेछ र ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। यो साता शुभ रङ सेतो रहेको छ र पहेँलो रहेको छ। शुभ अङ्कमा 4 र 6 रहेको छ कर्कट राशिका व्यक्तिहरूलाई। अर्को राशि मैले लिइसकेको छु सिंह राशि। सिंह राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र सिंह राशि साप्ताहिक राशिफल आज असोज महिनाको 26 गतेबाट हामीले कार्तिक महिनाको 1 गतेसम्मको राशिफल लिएको छु। कर्मभावमा सबैभन्दा पहिला चन्द्रमाले गोचर गर्नुभएको छ। आयाभावमा चन्द्रमाले गोचर गर्नुभएको छ। यो हप्ता विशेष गरेर व्ययभावमा पनि चन्द्रमाको गोचर छ। सिंह राशिका व्यक्तिलाई आइतबार, सोमबार, मङ्गलबार, बुधबारसम्ममा र बिहिबारसम्म अत्यन्तै राम्रो छ भने शुक्रबार र शनिबार अलिकति खराब रहन सक्छ। कर्मभावमा रहेका चन्द्रमाले पेसा, व्यापार, व्यवसाय, आफूले गरिने नित्य कर्महरू, पर्सनालिटी बिजनेस, व्यापारहरूमा आफ्नो निजी कल कारखानाहरू लगायत त्यसमा चाहिँ तपाईको लागि अत्यन्तै शुभ छ। राजनीतिक, सरकारी क्षेत्र, प्राइभेट जति पनि नोकरीहरू छन् यो क्षेत्रमा तपाईको प्रगति, मान, सम्मान, इज्जत र प्रतिनिधि गर्ने क्षमताको परिचय तपाईको लागि सिंह राशिका व्यक्तिहरूलाई प्राप्ति हुनेछन् भने व्यापार व्यवसायबाट अत्याधिक लाभ हुनेछ। सोच्दै नसोचेको ठुलो लाभ हुन सक्ने सम्भावना धेरै देखिएका छन्। त्यसका कारणले समाजमा प्रतिष्ठा वृद्धि हुनेछ। सन्तान पक्षबाट हर्षको समाचार सुन्न पाइने देखिन्छ। यदि सिंह राशि हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई यो साता अन्त्यतिर खर्च रहे पनि मानसिक दबावले थोरै अप्ठ्यारो परिस्थिति भने अन्तको समय शुक्रबार र शनिबारको दिनमा रहन सक्छ। कुनै पनि कार्यहरू शुक्रबार र शनिबारको दिनमा हतारमा नगर्नुहोला। साथमा चाहिँ तपाईको लागि बुद्धिमानपूर्वक कार्यहरू गर्नुपर्ने स्थिति आउन सक्छ। यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई प्रारम्भदेखि तपाईको लगभग बिहिबारसम्मको समयमा निकै मेहनतको फल र आफूले गरेको कर्मको फल निकै राम्रो हुनेछ, दिगो फाइदा हुनेछ। काममा नयाँ नयाँ कार्यहरूको प्रारम्भ गर्न सकिने देखिन्छ। धेरै अवसरवादीहरू र धेरै सहयोगीहरू पनि जुट्नेछन्, जसका कारणले तपाईको प्रशस्त व्यायाममा मनङ्गे लाभ हुन सक्ने देखिन्छ। मङ्गलबार धन बाहिरिने अलिकति देखिन्छ, त्यसमा अलिकति आर्थिक कारोबार गर्दा या अरूलाई पैसा दिँदाखेरि विचार गरेर गर्नुहोला। परिवारबाट केही लामो दूरीको यात्रा गर्नुपर्ने योगहरू देखिएका छन्, तापनि यात्रामा शुभ साइड जुरेको छ। यसका कारणले यात्रा सहजक रहनेछ र साथीभाइ टाढिएका पनि आफन्तजनहरू पनि शुभचिन्तकहरू नजिकिनेछन् र मित्रताको भावना राख्नेछन्। अन्ततिर भने तपाईको लागि यो शुक्रबार शनिबारमा अलिकति सजग रहनुहोला। बिहिबारसम्म लगातार तपाईको उन्नति, प्रगति, स्वादिष्ट भोजनहरू, उपहारहरू, मान सम्मानमा भागीदार र सुन्दर पहिरनका साथसाथ आफूलाई व्यक्तिगत जीवनमा पनि निखरत्वको अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। मेहनतले सफलतामा पुगाउन सक्छ। तपाईका खुसीहरू प्रशस्त देखिएका छन्। यदि सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई नोकरी, व्यापार, व्यवसाय, पेसामा या कुनै पनि सरकारी योजनाहरूसँग सम्बन्धित व्यापार बिस्तारै नयाँ योजनामा परिवर्तन हुनेछ। यसले गर्दाखेरि शेयर बजारको लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। लगनशीलताले शत्रुहरूमाथि तपाईको विजय प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। साताको अन्तिम भने सवारी साधन समेत चलाउँदाखेरि शुक्रबार र शनिबार अलिकति सजग रहनुहोला र उपयुक्त हुनेछ। विभिन्न तपाईको भगवान विष्णुलाई तुलसी दलको अर्पण गर्नुहोला। तुलसीको रुखमा दियो बालिदिनुहोला। ओम तुलसी मातभ्यो नमः मन्त्रको जप गर्नुहोला। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। यही असोज 26 गतेबाट कार्तिक 1 गतेसम्ममा तपाईको लागि शुभ रङमा रातो रङ, गुलाबी रङ रहेको छ र शुभ अङ्कमा चाहिँ तपाईको 2 र 5 रहेको छ। र अब अर्को राशि मैले लिइसकेको छु कन्या राशि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कन्या राशि, कन्या राशिका व्यक्तिहरूका लागि असोज महिनाको 26 गतेबाट कार्तिक महिनाको 1 गतेसम्मको अवस्थामा तपाईको भाग्य स्थान अत्यन्तै राशिभरिमा शुभ राशि रहेको देखिन्छ। निकै राम्रो प्रतिफल, परिणाम, शुभफल, धन समृद्धि आदि प्राप्ति हुन सक्ने देखिन्छ। भाग्यको साथ निकै बलियो देखिएको छ। यदि तपाईका लागि घर, घडेरी, जग्गा, जमिन, भूमि आदि प्राप्ति हुनेछ। 12वटा राशिमध्येमा भाग्यस्थान, कर्मस्थान र आयभावमा विशेष गरेर चन्द्रमाको गोचर रहेको छ। यो साता परिश्रम र फलस्वरूप उल्लेखनीय उपलब्धिहरू बेसगरी प्राप्ति हुनेछन्। तपाईको लागि धन लाभका अवसरहरू प्राप्ति हुनेछन्। तीर्थ, धर्म, कर्म, यात्राका योगहरू बढ्नेछन् र जिम्मेवारीहरू समेत बढ्नेछन्। पारिवारिक वातावरण अत्यन्तै सुखद र समृद्धिमय रहनेछ। प्रेम सम्बन्धमा अत्यन्त शुभ रहनेछ। पदोन्नति, नयाँ अवसरहरू, सम्भावनाका ढोकाहरू खुलिएका छन्। त्यसपछि विद्यार्थीहरू जनहरूका लागि ध्यान भङ्गाउन नदिनु, पढाइलाई प्राथमिकता दिनु। समस्याहरू आफै हल भएर जानेछन्। गर्न सकिने कामहरू, अध्ययनका क्षेत्रमा अनुशासनको आवश्यकता देखिएको छ, त्यसलाई फलो गरेर अगाडि बढ्नुहोला। कन्या राशिका व्यक्तिहरूलाई 12वटा राशिमध्येमा सर्वश्रेष्ठ राशि रहेको छ। एकपछि अर्को अवसरहरू आउनाले मनमा प्रसन्नता र खुसीहरू प्राप्ति हुनेछन्। मान्यजन, साथीभाइ, काममा सहयोगहरू, प्रतिष्ठा काम गर्ने अवसरहरू लगायत तपाईका लागि विशेष गरेर प्राप्ति एकपछि अर्को प्राप्ति हुनेछ। पद प्रतिष्ठाका व्यक्तिहरूसँग, उच्च पद प्रतिष्ठाका व्यक्तिहरूसँग त निकटता र प्रेमहरूको वृद्धि हुनेछ। लगनशीलताले तपाईको कीर्तिमान दिलाउन सक्छ। आम्दानीका स्रोतहरू बढेर जानेछन् भने मनङ्गे धन आर्जन गर्ने अवसरहरूको प्राप्ति हुन सक्ने देखिन्छ। पछिसम्मका लागि फाइदा हुने दिगो कामका लागि प्रारम्भ गर्न सक्ने कन्या राशिका व्यक्तिहरूलाई रहेको छ। नयाँ नयाँ अवसरले एकपछि अर्को यो क्षेत्रमा फसेको पैसा, रोकिएको पैसा, तपाईको लिनुपर्ने रकमहरू र प्रमोसनको योगहरू यो हप्तामा विशेष गरेर प्राप्ति हुनेछन्। फिजुल खर्च कम भएर जानेछन्, ऋण भारहरू कम भएर जानेछन् भने यो समयमा तपाईका लागि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। यात्रा गर्दाका नयाँ अवसरहरू समेत प्राप्ति हुनेछन्। यसले भाग्य उदय हुनेछ र यो कन्या राशिका व्यक्तिहरूलाई विशेष गरेर भाग्यले साथ दिएको छ। धर्मको बारेमा रुचि बढ्नेछ। यात्राको विशेष कुनै धर्म संस्थासँग सम्बन्धित तपाईँ जोडिन सक्नुहुन्छ। त्यसले मनमा आनन्द, ऊर्जा र अत्यन्त सकारात्मक वृद्धि गराउनेछ। व्यापार, व्यवसाय, तपाईको पिताको सहयोगहरू, नोकरी पेसामा पदोन्नतिका अवसरहरू, घर परिवारबाट सहज साथ सहयोगहरू, अन्तिममा रोकेका कार्यहरू समेत सम्पन्न हुन सक्ने योगहरू बनेका छन् भने विद्यार्थीजनहरूका लागि पढाइ लेखाइमा मन जागृत हुनेछ। सदैव काल भैरव भगवान श्री महादेवको पूजा आराधना गरेर ओम नमः शिवाय, ओम काल भैरवे नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। यो हप्ता तपाईको लागि निकै सकारात्मक रहेको छ। यो साताको शुभ रङमा तपाईको लागि सेतो र गुलाबी रङ रहेको छ। शुभ अङ्क भने तपाईको लागि 2 र 7 रहेको छ। अर्को राशि तुला राशि लिँदैछु मैले। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। अब हामीले तुला राशि लिइसकेका छौँ। तुला राशिका व्यक्तिहरूका लागि असोज महिनाको 26 गतेबाट कार्तिक महिनाको 1 गतेसम्मको राशिफलमा यो साताको अवस्था सुरुवातको समय अष्टम भावमा चन्द्रमाले गोचर गरेको कारणले आइतबार र सोमबारको समयमा अलिकति समस्या स्वास्थ्यसँग सम्बन्धित आउन सक्ने, खर्च बढ्न सक्ने, अलिकति असहज र अप्ठ्यारो परिस्थिति, मानसिक तनाव जस्तो अलिकति हुन सक्ने, घाँटीको समस्याहरू अलिअलि हुन सक्ने सम्भावना अष्टम भावको चन्द्रमाले तपाईलाई बाधा पुर्याउन सक्छ। र मङ्गलबार पछि भाग्य बलियो देखिएको छ। मङ्गलबार पछि ऊर्जा, आँट, जोस, भाग्यस्थान, कर्मस्थान दुवै तपाईको अन्तिमसम्म शनिबारसम्म कार्तिक 1 गतेसम्म अत्यन्तै शुभ रहनेछ। यही असोज महिनाको 26 र 27 गते अलिकति स्वास्थ्यसँग सम्बन्धित समस्या रहनेछन् र 28 गतेबाट तपाईको भाग्य उदय हुनेछ र कार्तिक 1 गतेसम्म निकै सकारात्मक योगहरू तुला राशिलाई रहेका छन्। धार्मिक गतिविधिबाट, सामाजिक कार्यहरूबाट, विभिन्न सांस्कृतिक सम्बन्धित सम्बन्ध र विभिन्न गतिविधिमा प्रगति हुन सक्ने सम्भावना रहेको छ। तुला राशिका लागि नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनेछ भने साथमा पारिवारिक मामिलामा साना केही मनमुटावको स्थितिहरू, केही विवादितको स्थितिहरू रहन सक्छन्। रिस, आवेशमा र हतारमा कुनै निर्णय नलिनुहोला। सद्भावद्वारा समाधान गर्न सकिन्छ, बुद्धिको प्रयोगले समाधान गर्न सकिन्छ। विद्यार्थीजनहरूका लागि यो साता निकै अनुकूल समय रहेको छ। विभिन्न उत्पादक क्षेत्रहरूमा फलदायक रहनेछ। यसका कारणले निरन्तर समयको प्रयोग गरेर अगाडि बढ्नु तपाईको लागि राम्रो हुन्छ। र यो हप्तामा विशेष गरेर आइतबार र सोमबारलाई छोडेर मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारसम्मको अवस्थामा तपाईका पारिवारिक, सामाजिक कार्यहरू सम्पूर्ण यी जिम्मेवारीहरू तपाईलाई आफूमा आए पनि बुद्धिको प्रयोग गरेर नहतारिकन काम गर्दा लाभ हुन सक्छ। स्वास्थ्य समस्या सुरुवातको समय रहे पनि मङ्गलबारबाट निकै ऊर्जा रहनेछ। अरूको मुख ताक्नाले, अरूको भर पर्नाले, अरूका आश गर्नाले भने धोका पाइन सक्छ, आफन्तहरू टाढिन सक्छन्। त्यो बेलालाई विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। नोकरी, व्यापार, व्यवसाय, कल कारखाना मङ्गलबार पछिको समयमा तारिफयोग्य काम, प्रगतिका क्षेत्रहरू, निजी कल कारखानाहरू यसमा चाहिँ यसको भागीदार समेत बन्न सक्ने देखिन्छ। मेहनतले नाम दाम इज्जत दिलाउनेछ भने तपाईका लागि आय स्रोतहरू बलिया रहनेछन्। कर्मफलमा विशेष गरेर शुभ देखिन्छ। त्यसकारणले गर्दा यो समय तपाईका लागि मङ्गलबार पछिको समयमा अचानक धनको वृद्धि हुने, पद प्रतिष्ठाको प्राप्ति हुने, सम्मानको प्राप्ति हुने, आफूले गरिरहेका कामहरूमा थोरै खर्चिलो भए पनि शुभ कार्यका लागि मात्र खर्च गरिन सकिने योगहरू विशेष गरेर देखिएका छन्। अत्यन्त प्रसन्न रहेको समय देखिन्छ भनेदेखि यदि तुला राशिको व्यक्तिलाई यो साताको प्रारम्भमा हजुरको बोली सुरुवात आज आइतबार सोमबारमा बोलीमै गलत अर्थ लाग्न सक्ने या चिडचिडापन हुन सक्ने सम्भावना अलि बढिरहेको कारणले नबोल्नु, कम बोल्नु, चुप लागेर बस्नु अत्यन्तै राम्रो हुनेछ। र यसमा तपाईको लागि अरूलाई सल्लाह दिनु, आफू जान्ने हुनु तपाईको लागि घातक बन्न सक्छ। त्यस कारणले यो साताको लागि सुरुवातको समय अलिकति खराब भए पनि मङ्गलबार पछिको समयमा माङ्गलिक कार्यहरू, घरमा शुभ कार्यहरूको चर्चा समेत हुन सक्ने र शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। विद्यार्थीजनहरूका लागि उच्च शिक्षाका लागि नयाँ अवसरहरू प्राप्ति हुनेछन्। देश विदेशको यात्रा गर्नेहरू, विदेशमा गएर पढ्नेहरू, विदेशमा बसेर काम गर्नेहरूका लागि पनि राम्रो छ। अन्तिम बाबाको स्वास्थ्यलाई लिएर चिन्ता हुन सक्छ। त्यस कारणले गर्दाखेरि कार्यक्षेत्र, कर्मक्षेत्र र विभिन्न अधिकारी वर्गहरूबाट सहयोग पाइन सक्ने देखिन्छ। सदैव हनुमान चालिसाको पाठ गर्नु, हनुमान बजरङ्ग बाणको पाठ गर्नु र प्रारम्भ गर्नु आफ्ना कार्यहरू र आफ्नो दिनहरू। साताको शुभ रङ कलेजी रङ र केसरी रङ रहेको छ र शुभ अङ्कमा 1 र 7 अङ्क रहेको छ तुला राशिका व्यक्तिहरूलाई। अब अर्को राशि मैले लिँदैछु वृश्चिक राशि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। हामीले विशेष गरेर वृश्चिक राशि लिँदैछौँ। वृश्चिक राशिका व्यक्तिहरूलाई आइतबार र सोमबारको दिन शुभ रहेको छ र मङ्गलबार बुधबार अप्ठ्यारो रहेको छ भने बिहिबार, शुक्रबार, शनिबार निकै शुभ रहनेछ। सुरुवातको चन्द्रमा सप्तम स्थानमा गोचर गर्नेछन्। आइतबार र सोमबार, मङ्गलबार र बुधबार अष्टम भावमा चन्द्रमाको गोचर हुनेछ भने फेरि तपाईको बुध, बिहिबार र शुक्रबार शनिबारसम्ममा विशेष गरेर चन्द्रमा भाग्य स्थानमा गोचर गर्नेछन्। त्यस कारणले गर्दाखेरि तपाईको मङ्गलबार र बुधबारको समय अलिकति असहज र अप्ठ्यारो परिस्थिति हुन सक्छ। साताको सुरुवातमा साझेदारी काममा, सहकार्यमा लागि तपाईको लागि निकै फाइदाजनक देखिएको छ। व्यापार, व्यवसाय, निजी कल कारखाना, यात्राको लागि विभिन्न क्षेत्रमा शुभ फल देखिन्छ। नयाँ नयाँ व्यापार, व्यवसाय या नयाँ साझेदारी सम्झौताको सफल हुन सक्ने योगहरू विशेष गरेर सुरुवातको समय आइतबार र सोमबार आज असोज 26 गते र 27 गतेको दिन निकै शुभ रहन सक्छ। मङ्गलबार बुधबार भने बिना कारणले गलत अर्थ लाग्ने, वाद विवाद हुन सक्ने, बुझाइमा आफ्नो गलत अर्थ लाग्ने या आफ्नो बुझाइमा शङ्का भावहरू उत्पन्न हुन सक्ने, यही कारणले मानसिक तनाव बढ्न सक्ने र बोलीमा पनि तपाईको लागि रुखोपनहरू निस्कन सक्ने कारणले गर्दाखेरि तपाईको अप्ठ्यारो हुन सक्छ। घाँटीको समस्याहरू आइदिन सक्छ, किनकि अष्टमेशको चन्द्रमाले द्वितीय भावमा पनि सातौं दृष्टि रहेको छ। त्यसका कारणले गर्दाखेरि मङ्गलबार र बुधबार अलिकति समेत अपनाउनु पर्ने जरुरी देखिन्छ। र अन्य दिनहरू भने धन लाभ, सरकारी क्षेत्र, सरकारी सहयोगहरू र पारिवारिक जीवनमा मेलमिलापहरू, सद्भावहरू, धर्मसँग सम्बन्धित कार्यहरू अगाडि बढ्ने, सम्बन्धमा न्यानोपनहरूको विशेष गरेर विद्यार्थीजनहरूलाई नतिजा राम्रो रहन सक्ने योगहरू बिहिबार, शुक्रबार, शनिबार र आइतबार, सोमबार विशेष गरेर फलदायी रहन सक्ने सम्भावनाहरू धेरै देखिएका छन् वृश्चिक राशिका लागि। र सुरुवातको समय अत्यन्त फलदायक छ। मङ्गलबार बुधबार थोरै उतार चढाव रहने भएको कारणले आफूमा भर पर्नेछ र प्रारम्भदेखि नै तपाईको लागि विशेष गरेर आइतबार सोमबारसम्ममा निकै शुभ रहेको छ, जसका कारणले मिष्टान भोजनहरू या कुनै शुभ कार्यहरू, कुनै महत्त्वपूर्ण सम्झौताहरू आदि कार्यहरू समेत हुन सक्छन्। कामको बोझ थोरै बढ्न सक्छ, भागदौड बनिरहन सक्छ, हल्का फुल्का मनमा चिन्ता र केही दोधार परे जस्तो स्थिति आउन सक्छ। यसको अभावले सम्पूर्ण तपाईँका यही बेलामा आइतबार सोमबार, बिहिबार शुक्रबार र शनिबार भित्रमा रोकेका कार्यहरू सम्पन्न हुनेछन्। आफ्नो कमी कमजोरीहरूको फाइदा उठाउन सक्रिय रहनुपर्छ तपाईँ र अरूको स्वार्थमा उपयोग नभइदिनुहोला र केही वाद विवाद जिम्मेवारीहरू पनि बन्द गर्नु परे विशेष गरेर बोली र बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। यो बेलामा धनमाल विशेष गरेर प्राप्ति हुन सक्ने देखिन्छ। साथसाथै कर्मयोगले भविष्यका आशाहरू जगाउनेछ र सामाजिक र मेहनतले सामाजिक प्रतिष्ठाहरू र पेसा व्यापार व्यवसायमा फाइदा दिलाउने देखिन्छ भनेदेखि अन्तमा गएर वृश्चिक राशिको व्यक्तिहरूका लागि समग्रमा के कस्तो रहेको छ भन्दा यो साताको लागि मङ्गलबार र बुधबार भने थोरै चुनौती अवसर नै देखिन्छन्। दाम्पत्य जीवनमा सुधार हुनेछ र स्वास्थ्यलाई लिएर खानपिनमा मङ्गलबार बुधबार भने अलिकति जोगिनुपर्छ, वाद विवादबाट जोगिनुहोला। अन्तिम समय तपाईँका आर्थिक क्षेत्रहरू बलिया हुनेछन् भने पद प्रतिष्ठाका क्षेत्र सधैँ राम्रा रहनेछन् भने यदि सफलता, उन्नति, प्रगति र सद्भाव र मन चञ्चल हुनबाट जोगिनुहुन्छ भने हनुमान चालिसाको पाठ गर्नुहोला र यो व्यञ्जनी रङ र निलो रङ तपाईँको विशेष गरेर शुभ रहेको छ भने शुभ अङ्कमा 3 र 8 रहेको छ। अब अर्को राशि मैले लिइसकेको छु धनु राशि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। अब धनु राशिका व्यक्तिहरूका लागि यो साता विशेष गरेर तपाईँको षष्ठम, सप्तम र अष्टममा चन्द्रमाले गोचर गर्नेछन्। यति बेलाको समयमा सामाजिक संस्थासँग सम्बन्धित जोडिएर तपाईँ कार्तिक 1 गतेसम्ममा विशेष गरेर ऊर्जा जोसको अलिकति कमी छ, त्यसकारणले कुनै पनि सामाजिक क्षेत्रसँग जोडिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो साताको समयमा ऊर्जाको कमी महसुस हुन सक्छ। मङ्गलबारदेखि भाग्य बलियो छ, किनकि सप्तमेशको चन्द्रमाले तपाईँलाई जोस, आँट, बल, कार्यस्थलमा सफलता, व्यापारमा सफलता दिलाउनेछन् भने साझेदारी काम गर्दा फाइदाजनक छ। आध्यात्मिक कार्यहरूमा दान पुण्य रुचिहरू बढ्न सक्छन् र मानसिक सन्तोष दिलाउने योगहरू छ र पारिवारिक जीवनमा सन्तुलन रहनेछ। यद्यपि यो साताको लागि अन्त्यमा खर्च समेत बढ्न सक्ने योगहरू भने निरन्तर रहेका छन्। त्यसका कारणले अलिकति विचार गर्नुपर्छ। जति पनि धनुराशिको व्यक्ति हुनुहुन्छ वास्तविक जीवनमा अनेक प्रकारको उतार चढावको धेरै कुराको सामना गर्नुपर्छ मङ्गलबार र बुधबार छोडेर। र प्रियजनले तपाईँको यो साता तपाईँलाई केही रमाइलो गर्ने अवसरहरू या तारिफयोग्य कामले तपाईँको केही नयाँ कार्यहरू गर्ने अवसरहरू प्रदान गर्नेछन् मङ्गलबार र बुधबार। नाम, दाम, इज्जत अत्यन्तै शुभ छ। जे काम गर्ने मङ्गलबार बुधबार गर्दा राम्रो हुन सक्ने देखिन्छ। साथमा प्रेमको प्रस्तावहरू आउन सक्छ। रमाइलो भेटघाट र मन पराउने बीचमा तपाईँका लागि रमाउने व्यक्तिको बीचमा एउटा राम्रो देखिन्छ। तर अघि पछिको समय सुरुवातमा आइतबार सोमबार अलिकति स्वास्थ्यमा समस्या बढी देखिएका छन्। काम बिग्रने सक्छ, मन कमजोर रहन सक्छ, डर त्रास बढी हुन सक्छ, समस्याहरू धेरै हुन सक्छन्, काम गरौँ कि नगरौँ भन्ने शङ्कापद धेरै हुन सक्छ, सही निर्णय लिन कठिन हुन सक्छ। त्यसका कारणले गर्दाखेरि बुद्धिको उपयोग गर्नु, धैर्यता गर्नु, नआत्तिनु र उपयोग सही टाइमको गर्नु र नयाँ सूत्रहरूको पत्ता लगाउनु र गोपनीयतामा विशेष सजग रहनु र आफ्ना गोपनीयताहरू भङ्ग नगर्नु, यसमा तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। र कुनै पनि कामबाट हात झिक्ने प्रयास नगर्नुहोला। जुन काम गरिराख्नु भएको छ त्यो कामलाई प्राथमिकता दिनुहोला। यस्तो अवस्थामा बनेका कामहरू नत्र फेरि भोजिलो हुन सक्छन् र दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्छ। र अन्तिम निचोडमा यदि तपाईँ धनुराशिको व्यक्ति हुनुहुन्छ भने धनुराशिका व्यक्तिहरूलाई आइतबार, सोमबार, बिहिबार, शुक्रबार, शनिबारका समयहरू अलिकति कमजोर छन्। यति बेला अलिकति सजग रहनुपर्छ, अलिकति ध्यान दिनुपर्छ र यो बेलामा ठुलो लगानी, लेनदेनको विषयहरू, लामो दूरीको यात्रा अलिकति हानिकारक हुन सक्छ। त्यसकारणले सवारी साधन चलाउँदा या कुनै प्रतियोगिता परीक्षा या अन्य क्षेत्रमा तपाईँको लागि त्यति बेला अलिकति सजग रहनुपर्छ। यो साताको लागि हामीले व्यापार, व्यवसाय, जीवनसाथीको सहयोगहरू र केही कमी कमजोरीलाई सुधार्ने अवसरहरू र अन्तिम नयाँ अवसरहरूको खोजीमा दौडधुप गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। गायत्री मन्त्रहरूको जप गर्नु राम्रो हुन सक्ने देखिन्छ र शुभ रङमा निलो र पहेँलो रङ रहेको छ। शुभ अङ्कमा तपाईँको लागि 5 र 9 रहेको छ। र राधेश्याम। अब अर्को राशि मैले लिँदैछु, अर्को राशि मकर राशि रहेको छ। मकर राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। र मकर राशिका व्यक्तिहरूका लागि यो साता वैदिक सिर्जनात्मक क्षेत्रहरूमा निकै राम्रो देखिएको छ। आइतबार सोमबार online, digital, stock market, mutual fund, विदेशी कम्पनी, मल्टिनेसनल कम्पनीसँग जोडिएर विदेशमा बस्नेहरूका लागि या विदेशी व्यापारहरू गर्नेहरूका लागि मकर राशिका लागि आइतबार सोमबार अत्यन्तै शुभ छ। बुद्धि विद्याका क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ भने सन्तान पक्षबाट पनि सुख प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। सन्तोषजनक समाचारहरूको प्राप्ति हुनेछ भने व्यापार व्यवसायका क्षेत्रमा लाभ हुनेछ। पारिवारिक जीवन सामान्यतः उतार चढाव भए तापनि जीवनसाथीको सहयोगले समर्थन प्राप्ति हुनेछ, सन्तुलन रहनेछ। विद्यार्थीजनहरूका लागि अध्ययन अध्यापनका क्षेत्रमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु अत्यधिक राम्रो हुन सक्ने सम्भावना रहेका छन्।
मकर राशिका व्यक्तिहरूलाई चारै दिशाबाट ढोका खोलिने देखिन्छ। विद्यार्थीजनहरूका लागि लगायत या आफ्नो कामहरू गर्नेहरूका लागि पुरस्कारित काम गर्नाले जोस, जागर, हिम्मत र मेहनतले प्रतिस्पर्धाका क्षेत्रमा जित हुन सक्ने सम्भावना रहेको छ भने आँटले, जोसले तपाईँको लक्ष्यमा पुर्याउन सक्छ। भौतिक साधनहरू जुट्नेछन्, दिगो कामहरू गर्ने अवसरहरू र मित्रताको बन्धन कसिलो हुने देखिन्छ भने प्रेम जीवन, वैवाहिक जीवन लगायत तपाईँका लागि विभिन्न क्षेत्रमा कसिलो हुनेछ भने व्यापारका सन्दर्भमा लामो दूरीको यात्राहरू समेत जुर्न सक्ने देखिन्छ। मनङ्गे अर्थ लाभको योगहरू छ। साधन, भौतिक सुध सामानहरू जुटाउन सक्ने देखिन्छ। स्वास्थ्य समस्या आए तापनि तपाईँको लागि अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसनले तपाईँलाई ऊर्जावान बनाउन सक्छ। आफ्नो गोपनीयतामा ध्यान दिनुहोला र विभिन्न सांस्कृतिक कार्यहरू, प्रतिष्ठा कार्यहरू, आम्दानी रोकिएका क्षेत्रमा तपाईँको लागि अद्भुत राम्रो देखिएको छ। यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिहरूलाई यो हप्ता अत्यन्तै शुभ र लाभदायक देखिएको छ। शत्रुमाथि विजय प्राप्ति गर्न सकिन्छ, उन्नति प्रगति हुन सक्ने योगहरू देखिएका छन्। मकर राशिका व्यक्तिहरूलाई शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। स्थानको भ्रमण गर्ने अवसरहरू यो साताको लागि वित्तीय क्षेत्र, सहकारी संस्थाबाट, राज्य क्षेत्रबाट शत्रुमाथि विजय प्राप्ति र यो साताको आफूलाई विभिन्न प्रतिभाको प्रदर्शन गर्न सक्ने अवसरहरू र जीवनसाथीको स्वास्थ्यलाई लिएर भने थोरै चिन्ताजनक रहन सक्छ। भगवान शिवको दर्शन गर्नु, भगवान शिवलाई जल अभिषेक गर्नु, ओम नमः शिवाय मन्त्रको जप गर्नु र यो हप्ता तपाईँको लागि विशेष गरेर शुभ रङमा खैरो रङ र निलो रङ रहेको छ। शुभ अङ्कमा 7 र 9 रहेको छ। अब यसै गरी मैले कुम्भ राशि लिइसकेको छु। साप्ताहिक राशिफल असोज महिनाको 26 गतेबाट कार्तिक 1 गतेसम्मको अवधिभित्रमा हामीले अब कुम्भ राशिका व्यक्तिलाई के कस्तो रहेको छ भनी चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। यो हप्ता आज असोज 26 गतेबाट कार्तिक 1 गतेसम्ममा यो तपाईँको लागि पारिवारिक जीवनमा सुरुवातको समयमा मतभेद हुन सक्छ, पारिवारिक जीवनमा तनाव हुन सक्छ, अलिकति बाधाहरू, अवरोधहरू, समस्याको सामना गर्नुपर्ने स्थिति देखिन्छ, तनावका स्थितिहरू बढ्न सक्छन् र मङ्गलबारबाट सृजनात्मक विचारहरू, अभियुक्तको मूल्यकान हुन सक्ने सम्भावना रहेको छ। सामाजिक प्रतिष्ठा कार्यहरूमा प्रगति, उन्नति, धर्म, कर्म, समाज सेवामा रुचि बढ्नेछ भने प्रेम, विद्यार्थी र यसै गरी जीवनमा सन्तोषजनक रहेको छ भने आइतबार तपाईँको सोमबार भने अलिकति ठुलो निर्णय नलिनुहोला। सुकेशमा चन्द्रमाले गोचर गर्नेछन्, त्यो त्यति राम्रो छैन र तपाईँले यो जुन पनि कुनै पनि कार्यहरू गर्दाखेरि आइतबार र सोमबारमा कुनै पनि हतारमा निर्णय, लेनदेनको विषयहरू, लामो दूरीको यात्राहरू यी विशेष गरेर नगर्नुहोला। यी टार्नु नै तपाईँको लागि उपयुक्त हुनेछ। र यसै गरी जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, अलिकति सुरुवातको समयमा पेटमा समस्या, चिसोको समस्या, मुटुसँग सम्बन्धित खानपिनमा सजग रहनुहोला, फुड पोइजन जस्ता स्थितिहरू देखिएका छन्, कामहरू अड्किन सक्छन्, चुनौती हुन सक्छ। मङ्गलबार पछिको समयमा लगातार शनिबारसम्ममा तपाईँको लागि सुधार हुनेछ, चुनौतीहरू आफै किनारा लाग्नेछन् भने रोकेका कार्यहरू सम्पन्न हुनेछन्। प्रतिस्पर्धाका क्षेत्रमा उचाइमा पुग्न सक्ने देखिन्छ र आँटेका कामहरू सम्पन्न हुन सक्ने योगहरू छन्। आम्दानीको क्षेत्रमा दिगो फाइदा हुन सक्ने देखिन्छ। प्रतिस्पर्धाका क्षेत्रमा विजयी हुन सक्छ, अरूलाई जित्न सकिन्छ। उद्योग धन्दा, कल कारखाना विभिन्न क्षेत्रबाट राम्रो छ र व्यावसायिक यात्राहरू र अर्थपूर्णता लाभहरूका योगहरू विशेष गरेर देखिएका छन्। कुम्भ राशिका व्यक्तिहरूलाई सुरुवातकै समय भनेको आइतबार सोमबार भने चिन्ताजनक भएका कारणले यति बेला खर्च पनि हुन सक्छ, रोग बिमारहरू बढ्न सक्छन्, विभिन्न बाधाहरू आउन सक्छन्। त्यसपछि मङ्गलबारको समयपछि तपाईँका विभिन्न नयाँ कार्यहरू, नयाँ जीवनहरू, नयाँ सुरुवातहरू हुन सक्ने सम्भावना देखिन्छन्। सधैँ भगवान श्री सूर्यनारायणलाई अर्घ चढाउनुहोला, श्री सूर्यनारायण भगवानको पूजा गर्नुहोला, भगवान विष्णुको पूजा गर्नुहोला र तपाईँको लागि शुभ रङमा कालो र हरियो रङ रहेको छ। शुभ अङ्कमा 2 र 6 रहेको छ। राधेश्याम, हर हर महादेव। र अर्को राशि मैले लिँदैछु। अर्को राशि अन्तमा मीन राशि रहेको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। आफ्नो जिज्ञासाहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र आफ्नो यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। आउनुहोस् अब हामी मीन राशिमा। मीन राशिका व्यक्तिहरूलाई यो हप्ता सुरुवातको चन्द्रमा तपाईँको पराक्रम भावमा गोचर गरेका छन्। यसले आत्मविश्वास, सहजताको वृद्धि हुनेछ। व्यापार व्यवसायमा उतार चढाव भए पनि कर्मक्षेत्र कार्यक्षेत्रमा प्रभाव जमाउन सक्ने, सफल भइन सक्ने योगहरू विशेष गरेर रहेका छन्। घर परिवारको दायित्वले व्यवस्था अलिकति व्यस्तता रहन सक्ने सम्भावना रहेको छ। जीवनसाथीको सहयोगले आत्मबलमा कायम रहनेछ। विद्यार्थीजनहरूका लागि मध्यम परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ भने दीर्घकालीन कार्यहरूमा सफल हुन सक्ने देखिन्छ। योजनाबाट बन्द प्रयास आवश्यकता रहन सक्ने सम्भावनाहरू अलिकति बढी देखिएका छन्। मीन राशिको व्यक्ति हुनुहुन्छ भने मीन राशिका व्यक्तिलाई पारिवारिक समस्याहरूमा अल्झनु पर्ने, बाधा हुन सक्ने र साइनो गाँस्नेहरूबाट सजग रहनुपर्ने, दुःख दिनेहरू बढी आउन सक्छन्, काम बिग्रन सक्ने, चिन्ता हुन सक्ने, नजिकका साथीभाइबाट टाढिने, आत्मबलको कमी हुने, चुनौतीपूर्ण जिम्मेवारीहरूको एक्लै सङ्घर्ष गर्नुपर्ने र त्यसपछि स्वास्थ्य बिग्रने र पढाइमा पनि लक्ष्य प्राप्ति हुन नसक्ने र केही समस्याका कारणले मीन राशिका व्यक्तिहरूलाई अलिकति अप्ठ्यारो परिस्थिति पार्न सक्छ र केही उपलब्धिहरू जोगाउन निकै सङ्घर्ष गर्नुपर्ने अवस्था देखिन्छ। अनुकूल समयमा काममा बाधाहरू आउन सक्छन् र तपाईको लागि अन्तमको समय भने शुभ देखिन्छ। गुमेको अवसरहरू प्राप्त हुन सक्छ र प्रतिस्पर्धाका क्षेत्रमा हार खाने सफलताले तपाईलाई ऊर्जा दिनेछ भने मीन राशिका व्यक्तिलाई अलिकति समय मध्यम रहेको छ। त्यसका कारणले सुरुवातको समय राम्रो भए पनि त्यसपछिको समय अलिकति मध्यम रहेको छ। राजनीतिक जनसमर्थन आदिका योगहरूमा विशेष सजग रहनुहोला। यो साताको लागि नयाँ कार्यहरूमा मन जागृत भए पनि अतिथिको आगमन हुन सक्ने, केही मन प्रसन्नता रहन सक्ने, सदैव गौमाताको दर्शन गर्ने, भगवती माता दुर्गाको पाठहरू गर्ने। शुभ रङ निलो र सेतो रहेको छ भने शुभ अङ्कमा 6 र 8 रहेको छ। राधेश्याम, हर हर महादेव। यो थियो साप्ताहिक राशिफल। असोज महिनाको 26 गतेबाट कार्तिक महिनाको 1 गतेसम्मको हामीले विशेष गरेर साप्ताहिक राशिफल लिएका थियौँ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। राधेश्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।